एनपीएलको फाइनलमा प्रवेश गर्नका लागि जनकपुर र कर्णाली आज भिड्दै। फेरि भयो यति ठुलो दुर्घटना, 13 जनाले गुमाए ज्यान। त्रिवीको जग्गामा यस्तो हिनामिना, रविलाई न्यायाधीशले दिए यस्तो जवाब। साथमा एक दशकमा वैदेशिक रोजगारीमा गएका यति धेरै नेपालीले गुमाउनु पर्यो ज्यान। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, नेपाल प्रिमियर लिग एनपीएलको क्वालिफायर टूमा आज कर्णाली एक्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुने भएको छ। खेल किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मध्याह्न 12 बजे सुरु हुनेछ। लिग चरणमा चौथो स्थानमा रहेको कर्णाली एक्सले बुधबार भएको एलिमिनेटरमा चितवन राइनोजलाई पराजित गर्दै क्वालिफायर टूमा प्रवेश गरेको थियो। लिगमा दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्स भने क्वालिफायर 1मा सुदूरपश्चिम रोयल्ससँग पराजित भएपछि क्वालिफायर टू खेल्न लागेको हो। सुदूरपश्चिमसँग पराजित भए पनि जनकपुरका लागि फाइनल पुग्ने यो अवसर हो। लिगको अन्तिम खेलमा पराजित भए पनि कर्णालीले एलिमिनेटरमा उत्कृष्ट प्रदर्शन गर्दै चितवनलाई हराएकाले लयमा छ। चितवन विरुद्ध विशेष गरी कर्णालीको ब्याटिङ राम्रो देखिएको छ। त्यसमा विदेशी खेलाडीहरूको प्रदर्शन अझ प्रभावकारी रह्यो। त्यही अनुसार नेपाली ब्याटरले ब्याटिङ गरेमा कर्णालीले ब्याटिङ अझ राम्रो गर्ने देखिएको छ। त्यस्तै भारतको मुम्बई स्थित गेटवे अफ इन्डियाबाट एलिफेन्टा द्वीप जाँदै गरेको डुङ्गा दुर्घटना हुँदा 13 जनाको ज्यान गएको छ। उक्त डुङ्गालाई इन्डियन नेभी नौसेनाको एक स्पिड बोटले ठक्कर दिएर दुर्घटना भएको थियो। मुख्यमन्त्री देवेन्द्र फडणवीसले सञ्चारकर्मीसँग कुरा गर्दै यो घटनामा 13 जनाको ज्यान गएको पुष्टि गरेका छन्। उनका अनुसार मृतकमा नौसेनाका 3 जवान पनि रहेका छन्। उद्धारकर्ताले 101 जनालाई बचाएका थिए। मृतकका परिवारलाई राज्यले 5-5 लाख रुपियाँ राहत दिने घोषणा पनि गरेको छ। इन्डियन नेभीका अनुसार उनको स्पिड बोट इन्डिज परीक्षणको क्रममा अनियन्त्रित भएर यात्रु सवार डुङ्गामा ठोकिएको थियो। एक महिनाभित्र इन्डियन नेभीको डुङ्गा दुर्घटना भएको यो दोस्रो पटक हो। पछिल्लो पटकको दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन गर्न गठित समितिले काठमाडौँ उपत्यका बाहिर पनि जग्गा खोजी गर्न सिफारिस गरेको छ। त्रिवीको किर्तिपुर अस्पतालमा मात्र 1000 रोपनी जग्गा विभिन्न सङ्घ संस्थालाई बाँडफाँड भएको उल्लेख गरिएको प्रतिवेदन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। उक्त प्रतिवेदनले उपत्यका बाहिर पनि त्रिवीको जग्गा खोजी गर्न सिफारिस गरेको छ, तर समय अभावका कारण उपत्यका बाहिरको जग्गा खोजबिन गर्न नसकिएको समितिको भनाइ छ। किर्तिपुर अस्पतालमा मात्र केन्द्रित हुँदा काठमाडौँले कतिपय ठाउँमा रहेको जग्गाको पनि छानबिन गर्न नसकेको समितिका सदस्यहरू बताउँछन्। अहिलेको प्रतिवेदन प्रारम्भिक मात्र भएको समितिको भनाइ छ। समय अभाव र स्रोत साधन नहुँदा थप जग्गा खोजबिन गर्न सकिएन। यो प्रारम्भिक प्रतिवेदन हो, थप अनुसन्धान आवश्यक छ, छानबिन समितिका सदस्य जानकी बल्लभ अधिकारीले भने। प्रतिवेदनमा ललितपुरको लुभुमा रहेको त्रिवीको 375 रोपनी जग्गा थप खोजी गर्नुपर्ने भनिएको छ। काठमाडौँको टोखा, कुपन्डोल, नैकाप, साँखु, सिन्धुपाल्चोकको चौतारामा रहेको त्रिवीको जग्गा खोजी गर्न समितिले भनेको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार बारामा 75 बिघा, टोखामा 70 रोपनी, कपनमा 29 रोपनी र नैकापमा 125 रोपनी त्रिवीको जग्गा छ, तर यो जग्गाको स्थितिबारे खोजी गर्नुपर्ने भनिएको छ। नैकापको जग्गा अदालतले पनि त्रिवीको भनेर भनेको छ, तर अहिलेसम्म पूर्जा नलिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्रिवी मन्त्रालय, नापी, मालपोत लगायतका निकायहरू बसेर त्रिवीको जग्गा यकिन गर्नुपर्ने देखिन्छ। समितिका सदस्य अधिकारीले भने, हामीले त्रिवीको जग्गा कहाँ कहाँ छ भनेर पहिचान गरेका छौँ। समितिले 3700 रोपनी जग्गा मध्ये किर्तिपुरमा मात्र 1000 रोपनी जग्गा विभिन्न सङ्घ संस्थाले प्रयोग गरिरहेको निष्कर्ष निकालेको छ। त्रिवीका लागि 2013 सालमा सरकारले किर्तिपुरबाट जग्गा अधिग्रहण गरेको देखिन्छ। त्यसबेला उत्तरमा बल्खु खोला, पूर्वमा बागमती नदी र पश्चिममा किर्तिपुरबाट कालीमाटी आउने पुरानो बाटोसम्म त्रिवीको जग्गा सिमाना रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अहिले त्रिवीको जग्गाको सिमाना खोजी गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा स्कुल, प्राध्यापक, कर्मचारी, सङ्घ संस्थाले किर्तिपुर आसपासको जग्गा प्रयोग गरेको उल्लेख छ। जुन उद्देश्यका लागि जग्गा दिएको हो, तर अर्को प्रयोजनमा प्रयोग भइरहेको समितिको ठहर छ। व्यापार व्यवसाय गरेर पैसा उठाउने काम भइरहेको छ। समितिका सदस्य अधिकारीले भने 1000 रोपनी जग्गा बाँडफाँड गर्ने त्रिवीका पदाधिकारीलाई समितिले कारवाहीको सिफारिस गरेको छ, तर को को पदाधिकारीहरू संलग्न छन् भन्ने बारे भने मौन देखिएको छ। दोषी किटानमा यो प्रतिवेदन मौन देखिएको छ र अख्तियार र सीबीआईलाई जिम्मा दिइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 5 जनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पुगेको भोलिपल्ट मंगलबार अदालत उपस्थित गराइयो र अझै 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अनुमति प्रहरीलाई अदालतले दियो। अनुसन्धान प्रतिवेदनलाई पनि सरकारी वकिलको कार्यालयले अध्ययन गरेर अभियोजन तयार गर्नुपर्ने भएकाले प्रहरीले 4 दिन समय मागेको थियो र न्यायाधीश हेमलाल बेलबासेको इजलासले मागे अनुसारै समय दिएको हो। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रविसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबीको सहयोगी लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतमा उपस्थित गराइएको थियो। रविलाई 8औं पटक म्याद थप गर्नु अघि मंगलबार लामो बहस भने भएन। सधैँ राजनीतिक प्रतिशोध साधेर हिरासतमा राखिएको भन्दै आफूलाई छाडिदिन आग्रह गर्दै आएका रविले मंगलबार भने छाड्न त भनेनन्, तर थुनामा राखेर के चाहिँ प्रमाण भेटियो भन्ने जवाफ नपाएको बताएका छन्। अन्तिम पटक म्याद थपिन्छ र अर्को पटक अदालतमा मुद्दा पेश हुन्छ भन्ने रविले बुझेका थिए। यतिका दिन बसिसकेपछि अझै 4 दिन हिरासतमै बस्ने मनस्थितिलाई उनले झल्काएका थिए। प्रहरी प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेपछि नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले रविलाई भेट्न पुगेका थिए। संस्थाले ऋण लिएको तर आफूले नलिएको भन्दै सहकारी ठगीमा नपाएपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको रविले पौडेलसँग बताएका थिए। तर त्यसमा पनि अब केही दिन मात्रै अदालतमा मुद्दा लैजानु पर्ने भएकाले अदालतले न्याय दिने बताएको सचिव पौडेलले जानकारी दिए। यसै पनि आफूलाई नछाड्ने बुझेका रविले मंगलबार भने प्रहरीलाई पाएको प्रमाणबारे मात्र सोधेका थिए। सरकारी वकिलको कार्यालयमा न्यायाधिवक्ता चाहेरीकर्ता र रवि पक्षका कानुनी व्यवसायीले पनि बहस गरेपछि न्यायाधीश बेलबासेले प्रतिवादीलाई पनि बोल्न समय दिएका थिए। उनले रविलाई सोधे, केही भन्नु छ? बोल्न छोटो समय पाएका रविले भने, मलाई थुनेर के प्रमाण भेटियो भन्ने जान्न सकेको छैन। न्यायाधीश बेलबासेको इजलासमा रवि लामिछानेले भने, म यतिका दिन त हिरासतमा बसिसके, अनुसन्धानलाई सघाइसकेँ, यसलाई नथुनेको भए यो प्रमाण नष्ट हुन्थ्यो, यो चाहिँ कागज पाइँदैन थियो, पक्राउ गरेर खोजीबाट बच्यो भन्ने कुन चाहिँ के छ भनेर मैले पटक पटक सोधेँ, जवाफ आजसम्म पाएको छैन। रविले थपे, यसलाई समातेका कारण हामीले यो जोगायौँ, अनुसन्धानमा यस्तो प्रमाण भेटायौँ भन्ने एउटा चिज देखाइदिए म सन्तुष्टि हुने थिएँ श्रीमान। रविको प्रश्नपछि मुस्कुराउँदै न्यायाधीश बेलबासेले भने, तपाईँको यो अनुभव पछि काम लाग्छ। प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर सरकारी वकिलको कार्यालयले अबको 4 दिनभित्र अभियोजन पेश गर्नेछ। अहिले प्रहरी प्रतिवेदनको अध्ययन गर्दै अभियोजन लेखनको काम भइरहेको छ, जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। 84 दिनसम्म अध्ययन गरेर प्रहरीले प्रतिवेदन बुझाएको छ। रवि छविसहित 51 जनालाई प्रतिवादी बनाएको प्रतिवेदनमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमै मुद्दा चलाउन राय दिएको छ। 1 अर्ब 51 करोड 40 लाख 19 हजार अपचलन गरेको प्रहरीको भनाइ छ। रविसहित 65 जना प्रतिवादी रहे पनि 14 जनाको नाम खुलेको तर ठेगाना नखुलेको भन्दै 51 जनालाई मात्र प्रतिवादी बनाइएको हो। यीमध्ये 35 जना फरार छन् भने 14 जना कारागार र हिरासतमा रहेका छन्। नेपाली श्रमिकको विदेशमा मृत्यु हुनेको संख्या डरलाग्दो देखिएको छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा 10,000 भन्दा बढी नेपालीले विदेशमा ज्यान गुमाएका छन्। अन्तर्राष्ट्रिय प्रवास श्रमिक दिवसमा जी फन्डले निकालेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 देखि 2080-81 सम्म अर्थात् 10 वर्षको अवधिमा वैदेशिक रोजगारीको क्रममा 10,274 नेपालीले ज्यान गुमाएका छन्। गत आबमा मात्र 1412 नेपाली श्रमिकले ज्यान गुमाएको र 578 जना अङ्गभङ्ग भई स्वदेश फर्किएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्कले देखाएको छ।